हेर्नुहोस् है, आज वैशाख 1 गते क्या दामी भएको छ कन्याममा है। भएको जति नेपालको मान्छेहरू चाहिँ यहीँ आए जस्तो फिल भइरहेछ है। यहाँ कन्याम लेखेको ठाउँमा यति धेरै हुनुहुन्छ। हेर्नुहोस् न है, अहिले चियाबारी हरियाली भएर मुना पलाएर कस्तो दामी चिया देखेको छ है। यही चियाबारीकै कारणले गर्दा पनि मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। चियाबारी, धुपी, हेर्नुहोस् न है कति दामी भ्यू देखिरहेछ। आज त यो दिनले पनि कस्तो राम्रो साथ दिएको। दिन पनि एकदम हिजोसम्म चाहिँ पुरा पानी परिरहेको थियो, आजबाट त एकदम घाम लागेर यी वाउ भएको छ। वाउ, हेर्नुहोस् है इलामको चियाबारी चिया पलाएर हरियाली भएको छ। ह्याप्पी न्यु इयर सबैजनालाई। यहाँ चाहिँ एउटा ठाउँ पनि छैन, भिडियो गर्ने ठाउँ पनि छैन। यता चाहिँ कुहिरो लागिरहेछ। यसलाई चाहिँ लभ डाँडा भन्छ। यहाँ चाहिँ यहाँ तलदेखि आउनुपर्छ। अनि यहाँ तल चाहिँ पुरा पसलहरू दोकानहरू छ टन्नै। ह्याप्पी न्यु इयर सबैजनालाई। हामी चाहिँ आज इलामको यही कन्यामतिरै आएर 1 गते मनाइयो। हजुरहरू चाहिँ कता कता जानुभयो? बोलेको पनि नसुन्ने अवस्था छ आज त। हेर्नुहोस् न भिडमा कति धेरै। अब यो यताको पाटामा पनि छ, यताको पाटामा हामी चाहिँ ऊ पारी पारी पुगेर आइयो, उहाँ पारी पारी। हामी त सधैँ यहीँनिर बसेको, यहीँनिर हिँडेको, 24 घन्टा यहीँ हुने भएर होला खासै वास्ता लाग्दैन। तर आज चाहिँ मेन इम्पोर्टेन्ट डे भएर कस्तो राम्रो भएको छ। वाउ, म हजुरहरूलाई अर्को पाटा पनि देखाउँछु ल। यता पनि हेर्नु क्या दामी भएको छ। मान्छे त जताततै हुनुहुन्छ आज त। टिकटक बनाउनेहरू चियाबारी भित्रभित्र सबै टिकटक बनाउन पस्नु भएको छ। आजकल चाहिँ यो नयाँ साल मनाउनु भन्दा पनि बढी टिकटक भिडियोहरू बनाउन चाहिँ मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। हेर्नुहोस् न है, वाउ, चियाबारीमै सबै टिकटक बनाउने व्यस्त हुनुहुन्छ। दामी छ है साथीहरू। हजुरहरू पनि अर्को पालि आउनु होला। यो पालि छुट्यो भने अर्को पालि आउनु होला। कस्तो दामी छ हेर्नुहोस् त। अब उता उता मात्रै नपुगेर बजार यता पनि बन्दैछ। यो नयाँ बन्दै गरेको हो यो भर्खरै। इलामको कन्याम हेर्नुहोस् है साथीहरू। यो चाहिँ म पढेको स्कुल हो, यो मैले एसएलसी दिएको स्कुल। स्कुल यहाँ मुनि छ। यहाँ पर चाहिँ फ्याक्ट्री छ, चिया फ्याक्ट्री, गोदाम भन्छ। यताको पाटामा पनि हेर्नुहोस् न, दिन पनि कस्तो दामी भइदिएको छ आज। अनि यो पारी देखेको छ नि अन्तु डाँडा, यो चाहिँ घाम हेर्ने ठाउँ हो यहाँ पारी। यहाँ पनि यो कन्याममा जस्तै एकदम प्याक हुन्छ आज। यो अन्तु डाँडामा पुरा धुप्पीले घेरेको छ अनि घाम हेर्ने ठाउँहरू छ यहाँ चाहिँ। यो चाहिँ अब यहाँबाट 2-3 घन्टै लाग्छ जान। यो मैले भिडियोमा चाहिँ देखाएको। हेर्नु न कस्तो दामी छ।
मुख धुनु नि बरु त्यो पानीले।